गुणस्तरयुक्त बिउ बिजन हुनुपर्ने गुणहरू। कृषकवर्ग जहिले पनि आफ्नो खेतबाट उत्पादनको उपलब्धि वृद्धि गर्न चाहन्छन्। कृषि उत्पादन कार्यमा धेरै साधनको प्रयोग भए तापनि केवल गुणस्तरयुक्त बिउ बिजनको प्रयोगबाट मात्र सम्भव छ। त्यसकारण कृषकले जुनसुकै स्रोतबाट बिउ बिजन खरिद वा जुनसुकै वर्गको बिउ उत्पादन गरे तापनि बिउ बिजन व्यवसायीले बिक्री वितरण गर्दा बिउ बिजनले तल उल्लेखित गुणहरू पुरा गरेको हुनुपर्छ। 1 नम्बरमा जातीय शुद्धता, जेनेटिक भेराइटी प्युरिटी, भेराइटल प्युरिटी। बिउ उत्पादनको मुख्य उद्देश्य भविष्यमा प्रयोग गर्नु नै हो। त्यसकारण बिउ बिजन जहिले पनि जातीय रूपले शुद्ध हुनुपर्छ। बाली प्रजननले नयाँ जातको विकास गर्दा विशिष्टतापन, एकरूपतापन, स्थायित्वपन र खेती गर्न प्रयोग गर्न उपयोगी गुण कायम गर्नु सक्नुपर्दछ। 2 नम्बरमा भौतिक शुद्धता। बिउ बिजन जातीय रूपले शुद्ध हुनुको साथै भौतिक रूपले पनि शुद्ध हुनुपर्छ। बिउको लटमा अन्य बालीको बिउ, झारपातको बिउ र निष्क्रिय पदार्थ सम्मिश्रणले बिउको गुणस्तर घटाइदिन्छ। त्यसैले गुणस्तर बिउमा यस्ता किसिमका अवाञ्छित तत्त्व हुनु हुँदैन, भइहाले तापनि बिउको गुणस्तर न्यूनतम गुणस्तरभित्र हुनुपर्छ। 3 नम्बरमा बिउको जीवितपन र उमार शक्ति। बिउ बिजन पनि अन्य जीवित वस्तु जस्तै हो। त्यसकारण यसलाई उपयुक्त किसिमको सञ्चय वा परिचालन गर्न नसकेमा छिट्टै गुणस्तरमा नाश हुन्छ। बिउको जीवितपन पनि बिउ बिजनको गुणस्तरको लागि एक महत्त्वपूर्ण पक्ष हो। त्यसैले बिउको बिजनको जतिसक्दो राम्रो जीवितपन र उमार शक्ति भएको हुनुपर्छ, जसले स्वस्थ बिरुवा उत्पादन गरी राम्रो प्रतिफल दिन सक्दछ। बिउको उमार शक्ति बाली अनुसार फरक फरक हुन्छ। ओजस। प्रकृतिमा बिउ उन्मत्त हुर्कनको लागि सबै ठाउँ सधैँ एकनासको वातावरण हुँदैन। त्यसैले बिउ बिजन त्यस्तो वातावरणमा उम्रँदा वा बेर्न तयार हुँदा त्यस बिउले देखाउने पूर्ण क्रियाकलाप र अभिनयलाई बिउको ओजस भनिन्छ। जुन बिउ बिजनले खेतबारीमा रोपेपछि राम्रो नतिजा दिन सक्छ, त्यस्तो बिउलाई ओजस बढी भएको र राम्रो नतिजा नदेखाउनेलाई कमजोर ओजस भएको बिउ भनिन्छ। बिउमा ओजस छैन भने उमार शक्ति बढी भएकै बिउले पनि उपयुक्त स्थानमा राम्रो स्वच्छ बिरुवा उत्पादन गर्न सक्दछ भनेर भन्न सकिन्न। त्यसै कारण त्यस्तो कम ओजस भएको बिउले आशातीत उत्पादन र दर दिन नसक्ने हुनाले जहिले पनि ओजस बढी भएको बिउ प्रयोग गर्नुपर्छ। चिस्यान। बिउको चिस्यान भन्नाले बिउमा भएको पानीको मात्रालाई बुझ्नु पर्दछ। बिउको गुणस्तर निर्धारण गर्न यसले एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अर्थोडक्स र बिउ जस्तै खाद्यान्न, तरकारी, दलहन, तेलहन, घाँसे बाली आदिलाई कम चिस्यान भएको अवस्थामा सञ्चय गरी राख्दा यसको गुणस्तर लामो समयसम्म कायम गर्न सकिन्छ भने रिकाल्सिट्रेन्ट बिउ जस्तै कफी, लिची इत्यादिलाई 20% भन्दा बढी चिस्यान भण्डार गरी राख्दा यसको गुणस्तर लामो समयसम्म कायम राख्न सकिन्छ। स्वास्थ्य। बिउ बिजनको स्वास्थ्य भन्नाले बिउमा रोगका जीवाणु, किराहरूको उपस्थिति अनुपस्थिति जनाउँछ। बिउमा सर्ने रोगहरू जस्तै बिउ बिजन उम्रँदा वा बिरुवाको वृद्धिको अन्तिम अवस्थामा पनि असर परेको हुन्छ। त्यसै गरेर किराबाट प्रभावित बिउबाट पनि राम्रो बिरुवा उत्पादन हुन सक्दैन। बिउ बिजन स्वास्थ्य नभएमा बिउ नउम्रने र उम्रेको बिउबाट पनि उत्पादन घट्नुको साथै बिउ गुणस्तर पनि घट्न जान्छ। यही कारणले गर्दा बिउ बिजनले जहिले पनि रोग तथा किराबाट मुक्त हुनुपर्छ। यस्तो किसिमको समस्याबाट बच्न बाली चक्र र प्राणी हेरफेर, बिउ बिजन बिउ उपचार गर्नु साथै रोगी प्लट र बिउ उत्पादन प्लट बिचमा निश्चित पृथक कायम गरी बिउ उत्पादन गर्नुपर्छ। तौल। बिउको तौल पनि बिउको गुणस्तरमा प्रभाव पार्ने एक महत्त्वपूर्ण पक्ष हो। यसले बिउ कतिको भरिलो वा पोटिलो छ भन्ने कुराको जानकारी दिन्छ। बिउको तौल बालीको जात विकास गर्ने क्रममा सम्बन्धित बाली प्रजननले जातअनुसार निर्माण गरेको हुन्छ। बिउ खास गरेर 1000 जना तौलको आधारमा हिसाब निकालिन्छ। त्यसै कारणले बिउ उत्पादन र तरकारी उत्पादनको लागि प्रयोग गर्ने बिउ जहिले पनि प्रजनन निर्धारण गरेको तौल अनुसार हुनुपर्दछ, ताकि त्यस्तो बिउले स्वच्छ र स्वस्थ बिरुवा उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आकार तथा प्रकार। बिउ बिजन जहिले पनि एकैनासको आकार प्रकारको हुनुपर्छ, जसले गर्दा एकनासको बिरुवा उत्पादन गरी राम्रो उत्पादन लिन सकिन्छ। चमकपन। बिउ बिजन गुणस्तर निर्धारण गर्न सहयोग गर्ने अर्को पक्ष हो बिउको चमकपन र बिउमा जहिले पनि यसको वास्तविक रङ र चमक हुनुपर्छ। यदि पुरानो, भिजेको, सडेको बिउ छ भने यसले आफ्नो चमकपन गुमाउँछ। त्यसैले बिउ प्रयोग गर्दा जहिले पनि वास्तविक रङको चमक भएको हुनुपर्छ। माथि उल्लेखित सम्पूर्ण गुणहरू प्रत्येक बिउको लटमा हुनुपर्दछ, अन्यथा त्यस्ता किसिमका बिउलाई गुणस्तरयुक्त बिउ बिजन भनेर भन्न सकिन्न। तथा यद्यपि नेपालमा बिउ बिजन प्रमाणीकरण तथा यथार्थ सङ्केत पत्रको लागि बाली अनुसारको विवरण तालिकामा उल्लेख भए बमोजिम हुनु अनिवार्य छ। यस्ता किसिमका गुणहरू पत्ता लगाउन बिउ बिजनको लटबाट प्रतिध्वनित हुने गरी बिउको नमुना झिकी परीक्षण गरेर मात्र थाहा पाउन सकिन्छ। तरकारी, फलफुल तथा तरकारी बालीमा फेरोमोन ट्र्यापको प्रयोग। लहरे तरकारी बाली जस्तै काँक्रा, घिरौँला, लौका आदि कुकुरबिटस समुदायका तरकारी बालीमा लाग्ने किराहरू र तिनबाट हुने हानि नोक्सानी नियन्त्रणका लागि क्युलियर नामक फेरोमोनको प्रयोग गरिन्छ। फेरोमोन ट्र्यापको बट्टाभित्र राखिएको कपासमा 5-5 थोपा क्युलियर मालाथेन 50को क्युलियर र मालाथेन 50को झोल राखी जमिनबाट 5 फिट उचाइमा राख्नुपर्छ। फेरोमोनको गन्धले भाले झिँगाहरू आकर्षित भई मालाथेनले प्रभावले मर्दछ। पोथी बतासे फुल पार्दछ। प्रति रोपनी 5वटा ट्र्याप राख्नुपर्छ। ख फलफुल बाली फलफुलमा लाग्ने औँसा कीट नियन्त्रणका लागि मालाथिन युजिनल नामक फेरोमोनको प्रयोग गरिन्छ। ट्र्यापलाई बलियो भाँडामा झुन्ड्याउनु पर्दछ। फेरोमोनको गन्धले भाले झिँगा आकर्षित हुने र मर्ने गर्छन्। पोथी झिँगाले बतासे फुल पार्दछ। यसबाट झिँगाको सङ्ख्या कमी भई नियन्त्रण हुन्छ। प्रति ट्र्याप 5-5 थोपाका दरले मिथाइल युजिनल मालाथेन झोल राख्नुपर्छ। नोट: हरेक एक एक महिनामा मालाथेन झोल 5 थोपा प्रति ट्र्याप राख्ने। जीवनाशक विषादीको सुरक्षित प्रयोग। विषादी उचित रूपमा प्रयोग नगरिएमा यसले उपयोगकर्ता, अरू मानिस र घरपालुवा पशुहरू, वन्यजन्तुहरू, लाभकारी किराहरू समेत हानि नोक्सान पुर्याउनुको साथै वातावरण पनि नोक्सान गर्दछ। अन्न भण्डारण गर्दा ध्यान दिनुपर्ने कुराहरू। 1 नम्बर, अनाजलाई 3-4 घन्टा राम्ररी सुकाउनु पर्छ। 2 नम्बर, समय समय भण्डारणको निरीक्षण गर्नुपर्छ। 3 नम्बरमा भकारी बोरा आदिलाई जमिनमुनिको चिस्यान नआउने गरी काठ बिछ्याई राख्नुपर्छ। 4 नम्बरमा सुधारिएका उन्नत भकारीहरूको प्रयोग गर्नुपर्छ। 5 नम्बरमा आवश्यक परेमा धुवाउने विषादी प्रयोग गर्नुपर्छ। 6 नम्बरमा मुसा नियन्त्रणको लागि भण्डारको सरसफाइमा ध्यान दिनुपर्छ। साथै क्षतिको किसिम हेरी विषादीको पनि प्रयोग गर्न सकिन्छ। यसरी अन्न भण्डारणमा हामी ध्यान दिएर गरेको खण्डमा अन्न एकदमै राम्रोसँग राम्रो हुने र त्यसमा किराहरू नलाग्ने र त्यो अन्नहरू नबिग्रने हुन्छ। र यसरी हामीले व्यवस्थापन गर्न नसकेको खण्डमा त्योबाट हामीहरूलाई नोक्सानी हुने, अन्न बिग्रने, रोग लाग्ने जस्ता कुराहरू हुने हुनाले अन्न भण्डारण गर्दाखेरि हामीले यस्ता 1 2 3 4 5 6वटा कुराहरूलाई विशेष ध्यान दिनु पर्दछ।